आज 2081 साल मङ्सिर 24 गते हुम्लामा पहिलो हिमपात भइरहेको छ रातिदेखिबाट। आज रातिबाट हिमपात भएछ है सरलाई।
कति धेरै परेको बिहान बेलुका केही बादल केही निशानै थिएन, आउँ भने त यस्तरी आउँदो रहेछ है। हिउँ पनि केही थिएन त नि, हेर्नु न।
थिएन त। ल उता जाउँ त उता।
त्यस्तो हावा चलेको थियो अनि कति निलो बादल थियो, राति एक्कासी यस्तरी आएको
आज त ओहो यस्तो एक्कासी आएर पुरा अनि यस्तो
केही नाम निशानै थिएन हिउँ पर्ने जस्तो। नेटमा चाहिँ अलिअलि के के थियो है, आउँछ
त्यही त नि, नेटमा त थियो, नेटमा आउँछ भन्ने थियो, लगाएर यस्तो हिउँ आएछ है।
हिउँ आउँछ भन्ने। एक्कासी
अब रमाइलो छ हिउँ आउँदाखेरि पनि लगाएर यस्तो भएछ लगाएर। ओहो हेर त पुरा हिमपात भइरहेको छ लगाएर। ओ माथि डाँडा काँडा पुरै सेतामै छन्। काला डाँडा थिए होइन, काला डाँडा थिए, अहिले यस्तो भएछ है।
आएर बिहान उठ्दाखेरि सेतै डाँडा भयो।
बा पुरा यस्तो यो आमाले तिमीहरूले पानी भर्ने ड्रम पनि पुरा हिउँले भएछ लगाएर।
एक फुटभन्दा बढी छ क्या है हिउँ।
यो ग्यारेजमा राखेका गाडीहरू पनि पुरा हिउँले है पुरा सेतामै छन् लगाएर त।
कुरियो कुरियो खाने हेर्न आएको
हामी बस्ने कोठाबाट देखिएको यो दृश्य हो। उता रानीवनतिर पनि पुरा हिमपात छ लगाएर। अनि यस्तो छ हो हिमपात है। सिमीकोट बजार सेतामै छ। सिमीकोट बजार
सब थाडाको हिउँ फाल्न लाग्छ।
थाडाको छतको हिउँहरू अनि त्यो भने पछि फेरि त्यो हिउँ पलेपछि पानी पानी हुन्छ, अनि पानी पानी भएर हिलो हुन्छ।
हिलो हुन्छ नि,
त्यही भएर अनि अहिले
पानी चुहिन्छ घरभित्र,
गाईबस्तु पनि के खान्छ नि बिचरा हिँडिरहेछन् लगाएर।
खुट्टा तान्न हिँडिहाल्छन् बिचराहरू।
अब आज प्लेन पनि आउँदैन होला।
यस्तो छ कि आउला है,
आज प्लेन आउने सम्भावना नै छैन। ल जाउँ त उतापट्टितिर, अब त्यो बाहिर जाने बाटो अब के कस्तो छ।
यो कसरी ल्याउनु पर्यो
ओहो बाहिर जाने त यस्तो छ। यसलाई त एकदमै सावधानीपूर्वक फाल्नुपर्छ नि।
है? म
अहिले त यो अब यो हिउँ नपग्लिँदै त यसरी फाल्न सहिलो छ होइन।
पछि जमेपछि
हिउँ पग्लिसकेपछि भने अनि फेरि यो फाल्न पनि अलिक गाह्रो हुन्छ, काठ पनि भिज्छ होइन। अहिले त ल राम्रै छ। हो त्यहाँ अलि उतासम्म पनि फाल्नु थियो। यस्तो छ। नमस्ते नमस्ते, कहाँ गएर आयो?
स्कुलबाट पढाउन आएको हो, हिउँमा के आउँदैन होइन?
ए पढाउन आउनु भएन यस्तो हिउँमा है? गाह्रो छ यस्तो हिउँ।
कसरी है?
अब यता बाटोतिरको त छोडिदियो हुन्छ। अब
यस्तो पानी लिने ठाउँ बनाउनु पर्यो नि। आज त ढोका पनि खोलेको ठिकै हुन्छ त। त्यो त आउँदाखेरि अप्ठ्यारो हुन्थ्यो नि है। ल अब त भयो होइन,
जाडो छ
छ नि हेर। अझ आज त के यो जमेपछि हुन्छ चिसो है।
बाबा। अब जमेपछि हुन्छ यस्तो छ है।
त्यही त नि।
बा ल बाबा, हिजो अस्ति काला डाँडा कालो बाटो, आज यस्तो भएछ है।
प्रायः दिनभरि हिँड्ने यो पग्लिजान्छ यो हिउँ, बच्चाहरू अहिले हिँडिराख्यो भने तर मानसरोवरका विद्यार्थीहरू हिँड्ने सब पग्लिन्छ अनि
धेरै धेरै चिसो छ नि यो। अहिले विद्यार्थीहरू हिँड्ने बेलामा त अनि सब पग्लिहाल्छ नि।
सब कुचेपछि एकैछिन पग्लिन्छ नि।
अब यस्तो
अनि ढिलो छ बढी, त्यो ठाउँ जानु
ओहो यस्तो
पग्लिजाने।
कस्तो रमाइलो हिउँ है।
अब कहाँ जाने अब? ए बाबा हेर्नु त खाट त्यहाँमा यस्तो रुखको त्यतिसम्म छ हेर्नु त, डुबे भए
ओहो हामी बस्ने घरलाई हेर्नुहोस् त, पो कस्तो अर्कै देखिन्थ्यो, अहिले अर्कै देखिया छ।
भटक भटक गर्छ हिँड्दाखेरि नि।
अझ त्यति जमिसक्यो होइन र अलिक कलिलै छ हिउँ नि। यस्तो छ एकछिन त्यहाँ। यस्तो छ नि, पुरा सेतामे छ हुम्ला बाबा।
त्यहाँनिरको त पग्लिसकेको हेर्नु त है, के नि त ऊ
पग्लिन्छ भोलिबाट त क्लियर छ। हजुर दाइ नमस्कार। ओहो दाइ यस्तो हिउँमा दाइ कहाँ हिँड्नुभएको?
यस्तो हिउँमा होइन,
यहीँ बस्छौँ नि दाइ हामी आजकल। हो
यही घर बस्छौँ त।
तल रोड बढाए दाइ त्यो कलबार दाइको घरमा, अनि सटर निकाले अनि हामी यहाँ यही हाम्रो तुम्पत्ता लामाजी घरमा।
अनि थोरै रह्यो, अनि त्यहाँ के बस्ने भनेर अनि यता हेर्दै जाँदा स्कुल जान पनि सजिलो,
अलि होइन, जा जा
हजुर।
धेरै राम्रो दाइ।
जा हेर्न न, टावर टावर। ए बिहान बिहान के आउनु त आउँछौ तिमी,
ल
त्यही त नि भने।
डुल्नु खुब डुल्ने आउनु, फेसबुक खुब
हजुर।
हाम्रो यो हुम्ला जिल्लाको सिमीकोट गाउँपालिका तल्लो गाउँ वडा नम्बर 6 को हाम्रो नरबा रोकाए दाजु हुनुहुन्छ।
हाल्ने आउने नि। यता लिएर अब पत्रकार।
म हुम्ला 2046 साल जेठ 26 गते हुम्ला प्रवेश हुँदादेखिको चिनजान दाजुसँग, त्यति बेला तत्कालीन सिमीकोट गाउँ पञ्चायतको प्रधान पञ्च हुनुहुन्थ्यो दाजु, पछि गएर जिल्ला सदस्य हुँदै हुँदै अहिले एकदमै प्रतिष्ठित व्यक्तित्व।
कति वर्ष भयो भाइ? ठ्याक्कै कति वर्ष भयो भन त, तिम्रो मेरो परिचय भयो बा?
दाइ 37 वर्ष भयो दाइ, यो 37 वर्ष भयो होला।
हेर अब यो कम हो।
अहिले त होइन दाइ, हेर्नु त।
त्यो खानेपानी हुँदाखेरिमा
37 वर्ष अगाडिदेखिको एकदम परिचय भएको दाजु जस्तो हुनुहुन्थ्यो अहिले पनि त्यस्तै हुनुहुन्छ, मिठो बोली वचन, एकदम माया गर्ने हाम्रो शुभचिन्तक।
होइन शिव पनि
अहिले पनि यो हिमपातको थोरै यो दृश्य यहाँ कैद गर्न खोजेको, ठ्याक्क दाजु मर्निङ वाक गर्दै आउनुभएको कि कताबाट देउता हेराएर आउनुभएको कि सोध्न पनि पाएको छैन नि।
मणिवा गर्न आएको मेरो भाइले चाहिँ नि यति गर्नु ठुलो कुरो हो। धेरै धेरै धन्यवाद शिव, तिम्रो उत्तरोत्तर प्रगति होस्।
हजुर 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 दाजु, हजुर हजुर दाजु,
बिहान बिहान भेट भयो, हिमपातमा समयमै हिमपात भयो, एकदम धुलो थियो कि।
हजुर हजुर
ल धेरै धेरै धन्यवाद।
एकदमै
यो खेतीपातीको लागि पनि होइन दाजु, यस्तो त एकदम हजुर एकदम राम्रो हो नि।
हामी यसो असाध्यै राम्रो, असाध्यै। यो त चाहिँ सिरा भने।
भयो हेर्नु।
हजुर हस् हस् दाजु, हस्, नमस्कार नमस्कार। थियो तिमीहरू अहिले?
स्कुल ट्युसन पढ्न।
ए ट्युसन पढ्न गएको थियो? कुन सरले पढाउनु भएको थियो नि?
हामीलाई टङ्क सरले पढाउनुहुन्थ्यो।
ए अब यस्तो हिउँमा बिचरा आएर त सरको फोन नम्बर थिएन?
थिएन।
ए फोन भइदियो भए त यस्तोमा आउने बाटै छैन, सर पनि कसरी आउने हेर त गाह्रो छ नि। ए हे रमाइलो छ हिउँ परेर?
छैन।
छैन, चिसो छैन, हामीलाई त रमाइलो लागेको छ हेर हिउँ परेर अनि यो।
चिसो छ।
ए ल हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयका हाम्रो विद्यार्थी भाइहरू ल।
हिउँमा त ठिकै भयो होइन फेरि, अलिअलि त धुलो मल्यो नि होइन। हजुर, पानी
हजुर ए पानीमा गएर आउनुभयो?
पानीमा हजुर।
ए हिउँ परेपछि त अब त खेतीपाती पनि राम्रो होला होइन? हेर्नुहोस् हौ। वाह
खोले नाला पनि बल्ल नि हिउँले गर्दाखेरि।
यस्तो चिसो।
त्यही त नि। आयो आयो, हेर्नु त, हिजो केही थिएन, सोचेन सम्झेको आयो। ल जाउँ है।
ओहो ल बिस्तारै जाने है, त्यहाँ फेरि लडिन्छ।
अँ।
ओहो वाह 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 वाह।